पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म महेशमान शाक्यको तर्फबाट शुभ प्रभात अभिनन्दन। ज्यू, यसै गरी जिल्ला प्रशासन कार्यालय ललितपुरका सहायक जिल्ला अधिकारी श्री हरिप्रसाद पन्तज्यू र बहुउद्देश्य सङ्घ ललितपुरका अध्यक्ष शरद कुमार महर्जनज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मनोज न्याछ्योज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं समाजसेवी अजरमान जोशीज्यू, यस पत्रकार मित्रज्यूहरू, साइकल प्रेमी साथीहरू, नेपाल प्रहरी लगायत सम्पूर्ण शुभचिन्तकहरूमा सर्वप्रथम म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत गर्दै रजत वर्ष अवधिभर नै संस्थाबाट विभिन्न कार्यक्रमहरू आयोजनाका लक्ष्य रहेको समेत यहाँ जानकारी गराउन चाहन्छु। मेरो अध्यक्षताको कार्यकालमा नै रजत वर्ष अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने अवसर पाउँदा अत्यन्तै खुसी एवं गर्वको महसुस गरिरहेको छु। यही मङ्सिर 3 गतेबाट 25 वर्ष प्रवेशको अवसरमा कार्यालय स्तरबाट नै भव्य कार्यक्रमहरू रहेकोले यहाँहरू सबैलाई उक्त कार्यक्रममा आमन्त्रित गर्न चाहन्छु। स्वागत गरी बिदा लिन चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद अध्यक्ष। 8 इयर्सको लेडीले पनि भाग लिनु भएको छ, जो उहाँ अस्ति मुगुसम्म गएर आउनु भएको छ। उहाँलाई धेरै ठुलो चियर्स। उर्मिला दिदीलाई एकदमै धेरै धेरै इन्सपिरेसन उहाँ हुनुहुन्छ उर्मिला दिदी। र अब हाम्रो साथीलाई अनुरोध गर्दछु, हाम्रो टोल आफ्नो मन्तव्य राखिदिनु हुनको लागि पम्फा दिदीलाई अनुरोध गर्दछु।
अधिकारीहरू र सबै सेयर सदस्यहरू, कार्यक्रममा उपस्थित सहायक प्रमुख जिल्ला अधिकारी लगायत सहकारी अभियन्ता, पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण साइकल यात्री तथा दिदीबहिनी दाजुभाइहरू, यो बडो महत्त्वपूर्ण कार्यक्रममा म यहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। एउटा सामूहिकताको अभिव्यक्ति सहकारी थोरै थोरै हुनेले पनि जम्मा गर्ने, नहुँदाखेरि लिएर आफ्नो आर्थिक गतिविधि अगाडि बढाउन सक्ने, ब्याङ्कको प्रक्रियाभन्दा सहकारीको प्रक्रिया जम्मा गर्दा पनि सजिलो, यसबाट ऋण सापट्टि लिँदा पनि सजिलो। त्यसैले यो सहकारी अहिलेको महत्त्वपूर्ण अभियान हो। राज्यले पनि एउटा महत्त्वपूर्ण आर्थिक नीतिको एउटा खम्बाका रूपमा यसलाई लिएको छ। सहभागिताबाट समाजवादमा जाने हो, त्यसैले यो त्यसको प्रारम्भ पनि हो। मैले यस कारणले महिला दिदीबहिनीहरू कति हुनुहुन्छ भनेको थिएँ, किनकि यो सबभन्दा बढी सबैलाई फाइदा छ, तर सबभन्दा बढी हामी महिलालाई फाइदा छ। हाम्रो संविधान र कानुनले बराबरको अधिकार दिए पनि अझै जीवन व्यवहारमा हाम्रो सम्पत्तिमाथिको पुरा अधिकारको कार्यान्वयन चाहिँ भइराखेको छैन। त्यो बेला यस्ता सहकारीमा जम्मा गर्ने, निकाल्ने र आफ्नो व्यवसाय सञ्चालन गर्न सक्ने र आत्मनिर्भर हुन सक्ने आर्थिक सशक्तिकरणको एउटा महत्त्वपूर्ण माध्यम भएका कारणले म त्यस अर्थमा पनि मैले अर्थ त्यो सन्दर्भ उठाएको थिएँ। तर त्यो सबैको कार्यान्वयनको आधार आर्थिक हो। आर्थिक सम्पन्नता र आर्थिक आत्मनिर्भरता बिना चाहिँ अन्य अधिकारको अभ्यास र प्रयोग गर्ने कुरा बडो असम्भव जस्तो पनि छन्। त्यसैले पनि यो हामी यो सहकारीको माध्यमबाट अनि सहकार्य टिम टिम समूह बनाएर हाम्रो ठाउँमा अहिले 77 जिल्लाका मात्रै होइन, विश्वभरिका मान्छे आएर बस्छन् यो ठाउँमा। त्यसैले यो मौलिक ढङ्गले हाम्रो ठाउँमा जे चिजको विकास हुँदैछ त्यसलाई चाहिँ हामीले पनि पछ्याउँ। सराहनीय छ दुईटा अर्थबाट। एकदमै एउटा हाम्रो देशको एकदमै आर्थिक विकासको महत्त्वपूर्ण आधारभूत त कृषि नै हो, किनकि अहिले पनि 68% मान्छे कृषिमा आधारित हुनुहुन्छ। त्यसलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने एउटा महत्त्वपूर्ण आधार हो भने दोस्रो चाहिँ हामी जलस्रोतले धनी देश छौँ, जलस्रोतको विकास नै हो, जलविद्युतको विकास नै हो। तेस्रो भनेको पर्यटन हो। हामी आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाएर हाम्रो आफ्नो आर्थिक जीवनस्तरलाई चाहिँ अगाडि उठाउन सक्ने भरपर्दा आधारहरू हुन्। त्यसैले आज पर्यटनलाई समेत जोडेर र अहिले संसारभरिको एउटा महत्त्वपूर्ण एजेन्डा भनेको पर्यावरण र जलवायु परिवर्तन, जो ठुला धनी सम्पन्न देशले वातावरण बिगारे, तर त्यसको मार चाहिँ हामी नेपाल र जस्तै देशहरूले भोगिराखेका छौँ। केही दिन अगाडि बेमौसमी जुन ढङ्गले वर्षा आयो र वर्षा अस्वाभाविक ढङ्गले आउने र त्यसले ठुलो क्षति पुर्याउने, हाम्रा धारामा आएको मेलम्ची अहिले बन्द भएको छ। त्यही मौसम जलवायु परिवर्तनको नकारात्मक प्रभाव हामीले भोगेका छौँ। भर्खरै प्रधानमन्त्रीले नेतृत्व गरेको टिम COP26मा भाग लिएर फर्केको छ र हामी वातावरणलाई सुरक्षित गर्ने, जलवायु परिवर्तनका नकारात्मक प्रभावलाई रोक्ने एउटा महत्त्वपूर्ण उसमा चाहिँ हामीले चाहिँ यो पेट्रोलियम पदार्थ लगायतका पदार्थहरूलाई चाहिँ एकदमै 45मा जाँदाखेरि चाहिँ हामीले शून्य बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेर आएका छौँ। चढ्नेले गाडी चढाउँ तर विद्युतीय चढाउँ। हामी यति बेला के कुरामा सम्पन्न छ भने अब जनताले खोजे जति बिजुली दिन सक्ने अहिले उसको हाम्रो सरकारको क्षमता छ, नेपाल विद्युत प्राधिकरणको क्षमता छ। घर भान्सामा पनि हामी विद्युतीय चुलो प्रयोग गऱ्यौँ, यातायातका साइकलदेखि मतलब अन्य साधनहरूमा विद्युतीय प्रयोग गरौँ। यो सस्तो छ नम्बर 1, यो वातावरण मैत्री छ नम्बर 2, र त्यसको पैसा देशभित्र रहन्छ। यसैले अहिले भर्खरै त्यहाँ पेट्रोलियम पदार्थको मूल्य बढेको छ। त्यो संयोग हो। विश्व बजारमा डलरको के हुन्छ, पेट्रोलको मूल्य बढ्छ, अनि अटोमेसनमा यहाँ पनि हाम्रो पेट्रोलियम पदार्थको एलपी ग्यासको मूल्य बढ्छ, अनि विश्व बजारमा सुनको मूल्य बढ्छ, हाम्रो बजारमा नि सुनको मूल्य बढ्छ। विश्व बजारमा डलर पाउन्ड लगायतको मूल्य बढ्छ, अनि हामी कहाँ पनि त्यसको मूल्य बढ्छ। डलरको मूल्य बढ्यो भनेर हामी राष्ट्र ब्याङ्कमा नारा लाउन जान सक्दैनौँ, सुनको मूल्य बढ्यो भनेर हामी त्यहाँ जान सक्दैनौँ। त्यसैले डलरले किनेर ल्याएको अन्तर्राष्ट्रिय बजारबाट ल्याएको पेट्रोलियम पदार्थ भारतमा हाम्रोभन्दा महँगो छ फेरि। त्यसैले हाम्रो तराई क्षेत्रबाट हाम्रो खुला बोर्डरको कारणले यता आएका पेट्रोलियम पदार्थभरि उता जान्छन्। अनि त्यसपछि आयल निगम चाहिँ 19 अरबको घाटामा रहेछ 1-1.5 महिनामा। अनि उनीहरूले 2-3 रुपियाँ 175 बढाएछन्, 751 रुपियाँ घाटा थियो अस्तिसम्म एलपी ग्यासमा। हार्दिक अपिल गर्छु र यहाँहरूले साइकलबाट सुरु गरेको पर्यावरणको रक्षा, जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्ने र अनि देशको अर्थतन्त्रलाई बलियो बनाउने अभियान जुन ढङ्गले थालनी गर्नुभएको छ, त्यो अवसरमा म उपस्थित हुने र यहाँहरूको कार्यक्रमको उद्घाटन गर्न पाउँदा म ज्यादै खुसी छु। सँगसँगै म खालि यहाँ लामो समय लिन्न, ढिलो भएको छ, 2 मिनटमा म के भन्न चाहन्छु भने 4 वर्ष पहिला यो क्षेत्रको मैले प्रतिनिधित्व गर्न निर्वाचन लड्दै गर्दा हामी यो ठाउँ कला संस्कृति र सम्पदाले सम्पन्न छौँ। त्यही कला संस्कृति र सम्पदाको संरक्षण र विकास गरौँ, हाम्रो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउँ र आर्थिक सम्पन्नतातिर अगाडि बढाउँ भन्ने मेरो मूल नारा थियो। यस पब्लिक कोअपरेटिभ लिमिटेडको उन्नति र प्रगतिको सफलताको कामना भन्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
रहौँ भन्ने नाराका साथ आजको कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। र अब हामीले आउनुभएको हाम्रो थुप्रै साइक्लिस्टहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि चेयरअप, हिप हिप, सबैजनाले हात उठाइदिनुहोस्, मुख हिप हिप, हिप हिप। अब हामी हाइड्रो टुरिज्मलाई पनि अगाडि बढाउनेछौँ भन्ने हामी सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी यात्रा सुरु गर्नेछौँ।